यो प्राधिकरणमा सधैँ नै प्राधिकरणको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ। ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3वटा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुन सक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल। त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ। परिवर्तन यो एउटा ठुलो क्रान्ति भन्नुपर्छ। विद्युतीय गाडी ट्रान्सपोर्टेसनमा तपाईँ हरेक ठाउँमा जानुहोस्, माइक्रोबस, इलेक्ट्रिकल माइक्रोबस र हरेक चाहिँ इम्पोर्ट गरेको गाडीमा करिब करिब 70% गाडी अहिले इलेक्ट्रिकल गाडी मात्रै इम्पोर्ट हुन्छ। हिजोको लोड सेडिङको अवस्थामा त्यो हामीले सोच्न पनि सक्दैनथ्यौँ। आज एउटा ट्रान्सफर्मेसन भएको छ। हाम्रो विद्युत हामीले खपत गर्दैछौँ। 35 अरब जति हामी सञ्चित घाटामा थियौँ। त्योभन्दा अगाडि र 27 अरबको घाटालाई अपलेखन गरेपछि पनि 5 वर्षमा हामी 35 अरब जति घाटामा थियौँ। आज हामी यो घाटालाई पूर्ति गरेर करिब करिब 47 अरब नाफामा जानु भनेको करिब करिब 80-82 अरबको नाफा यो 8 वर्षभित्र हामीले गरेका छौँ। यो हाम्रो लागि ठुलो सुखद विषय हो। विद्युत प्राधिकरणले हिजो हामीले लगानी गर्न सक्ने स्थितिमा थिएनौँ। हिजो हामीले हाम्रा तलब खानालाई, पेन्सन दिनलाई पनि अप्ठ्यारो स्थितिको प्राधिकरण आज हामी करिब करिब 8 वर्षमा 1 खरब रुपियाँको लगानी प्राधिकरणले मात्रै वितरण, प्रसारण र उत्पादनमा लगानी गरेका छौँ।